ओ बाजे, कहाँ हिँडेको? बाबु, म त फिनल्यान्ड स्टुडेन्ट भिसामा पढ्न हिँडेको बाबु। तैत बाजे, 84को पूजा गर्ने बेलामा कहाँ फिनल्यान्ड स्टुडेन्टमा जान थालेको? बाबु, 84 होइन, काहेक्सस क्युमेनेस नेलियस पाइवा सुअमेस। नमस्ते फिनल्यान्ड, सन्चै हुनुहुन्छ? यस्तो बाजेको जस्तै होइन, फिनल्यान्डको स्टुडेन्ट भिसा चाहिँ जसको पनि लाग्छ। तपाईँको खातामा पैसा भयो भने पुग्छ, नो आइएल्स, नो टफेल्स, केही पनि चाहिँदैन। खातामा पैसा भयो भने फिनल्यान्डको भिसा मजाले लाग्छ। अनि अब तपाईँ फिनल्यान्ड आउँदै हुनुहुन्छ भने यी कुराहरू चाहिँ ध्यान दिएर सुन्नुहोस् है। पहिलो कुरा, 2 वर्षसम्म टिक्ने पैसा लिएर आउनुहोस्। हेल्सिङ्की, भान्ता, एस्पो, ताम्पेरे, तुर्कु, लाती, हामेलिना होइन, रिहीमाकी आउँदै हुनुहुन्छ भने 2 वर्षसम्म टिक्ने पैसा लिएर आउनुहोस्। र यी बाहेकका अरू कुनै पनि सहरमा आउँदै हुनुहुन्छ भने ग्रेजुएट हुने बेलासम्मकै खर्च लिएर आउनुहोस्। अब म तपाईँहरूलाई फिनल्यान्डको सहर कस्तो छ त्यसको बारेमा बताउँछु है। जस्तै नेपाल जाने त नेपाल जाने होइन, नेपालको काठमाडौँमा, काठमाडौँ, भक्तपुर, ललितपुर जस्तै फिनल्यान्डको हेल्सिङ्की, भान्ता, एस्पो भनेको त्यस्तै हो है। काम पाउन अलि अरू ठाउँहरूभन्दा सहज हुन्छ, तर यहीँ पनि अहिले काम पाउनलाई अलि गाह्रै छ होइन। अनि नेपालको हुम्ला जुम्ला भनेको जस्तै फिनल्यान्डको हुम्ला जुम्ला भनेका कायानी, औलु, सेनायोकी, कारेलिया होइन, भाषा, केमीहरू के के छन् होइन, सबै जति जति यो त्यो नर्थ जानुभयो ती चाहिँ फिनल्यान्डका हुम्ला जुम्ला हुन्। ती ठाउँमा चाहिँ काम पाउन असाध्यै गाह्रो छ है। यी कुराहरू बुझेर आउनुहोस्। फिनल्यान्डको भिसा त अघि भने नि, मेरो बाबा मम्मी स्टुडेन्ट भिसामा आउनु खोज्नुभयो भने नि उहाँहरूको स्टुडेन्ट भिसा लाग्छ, टुरिस्ट भिसा बरु नलाग्ला, स्टुडेन्ट भिसा चाहिँ झ्याप्पै लाग्छ, बुझ्नुभयो नि। अनि म फिनल्यान्ड नआउनु चाहिँ भन्दिनँ, आउँदै हुनुहुन्छ भने चाहिँ मेन्टली प्रिपेयर भएर आउनुहोस्। मेन्टली प्रिपेयर भएर आउनुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है। वास्तविकता बुझेर आउनुहोस्। काम पाउनलाई टाइम लाग्छ र 2 वर्षसम्म टिक्ने पैसा लिएर आउनुहोस्, त्यति बेलासम्म चाहिँ केही हुनसक्छ, तर तपाईँको आफैमा भर पर्छ है। अब फिनल्यान्ड आउँछु होइन, म आउँछु भन्नुहुन्छ भने चाहिँ आजदेखि भाषा सिक्न गर्नुहोस्। तपाईँले sofinland.com check गर्न सक्नुहुन्छ, त्यहाँ पनि फ्री लर्निङ मेटेरियल्सहरू छ, काम कसरी खोज्ने ती बारेहरू पनि सिक्नुहोस्। अनि मेन्टली प्रिपेयर भएर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ है। अब कन्सल्टेन्सी कन्सल्टेन्सी भन्नुहुन्छ होइन, आफै जानुहुन्छ कन्सल्टेन्सीले तपाईँलाई आइज मेरैबाट गर्दा भन्दैन, तपाईँ आफै कुद्नुहुन्छ होइन, तपाईँ आफैले आफैलाई लुटाइराख्नु भएको छ। अब आफै एप्लाई गर्न सक्दिनँ होइन, कन्सल्टेन्सीले चार्ज दिन्छु भने ठिक छ, चार्ज लिन्छन्, चार्ज दिनुहोस्, आउनुहोस् होइन। आइसकेपछि आफू पनि प्रिपेयर भएर आउनुहोस् क्या। तपाईँको हातमा मोबाइल छ, मोबाइलमा टिकटक छ होइन, टिकटकमा खालि नाच्ने मात्रै होइन होइन, अलिकति इन्फर्मेटिभ कुराहरू नि हेर्नुहोस्, कति न्युजहरू छन्, के कस्तो छ फिनल्यान्डमा, के भइरहेछ होइन, yle.fi भयो र अर्को हाम्रो नेपाली लाइन नै, नेपालीमै पनि न्युज छ, नेपाली लाइन भन्ने, त्यो पनि हेर्दै गर्नुहोस् होइन। अनि मेन्टली प्रिपेयर भएर आउनुभयो भने चाहिँ यहाँ चाहिँ आएर होइन सर्भाइभ गर्न सजिलो हुन्छ है त। हस् त, नमस्ते, फेरि भेटौँला, धन्यवाद।